Okay. ल, let's begin our class once again. There was some technical problem. Somebody ended the meeting. I don't know who was the host. And ल, अब यो म सेयर गर्छु है फेरि। ल, अब यो च्याप्टरमा चाहिँ जस्तै मैले यो क्वेसनबाट पनि बनाउन सक्छु है, what are the main sources of income of full time pastors in Rukum भनेर। अब सुरुमा चाहिँ अब पास्टरको विषयमा कुरा गर्नु लागेको कारणले गर्दाखेरि I have to include the something about pastor ministry. त्यस कारणले अन्डरस्ट्यान्डिङ the pastor ministry मैले भने। And then economic condition of pastor in rural areas, होइन। अब यो what are the main sources of income for full time pastor in Rukum भनेर चाहिँ नि, अब यसैलाई नै मैले economic condition of pastor in rural area भनेर टपिक बनाइदिएको छु। अब यसमा चाहिँ कन्डिसन के हो, इन्कम सोर्स के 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 हुन्छ भनेर all this things I can include here है। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ फिनेन्सियल च्यालेन्जेस के छ भनेर चाहिँ अब यो 2 नम्बर क्वेसनलाई नै मैले यहाँ टपिक बनाइदिएको छु, economic challenges of pastors in Nepal भनेको छु, होइन। अब what does economic struggle affect pastor ministry and family life भनेको छु नि। अब यहाँ चाहिँ मैले यसैलाई impact of economic struggle on pastor ministry भनिदिएको छु क्या, होइन। अनि what support system are available for full time pastor in Rukum भनेर चाहिँ मैले चाहिँ अब यसको विषयमा त हामीले के अरे पछि डाटा कलेक्सन गरेपछि मात्रै हामीले लेख्न सक्छौँ। त्यसकारण अब रिसर्च ग्याप चाहिँ के हुनसक्छ त भनेर, होइन, अब के कुरा चाहिँ थाहा गर्नुपर्छ त भनेर अलिकति त्यसको विषयमा म भनिदिन्छु, होइन। भन्नाले यसमा इन्क्लुड गरेको छु। भनिसकेपछि अब यो पहिला हामीले के बुझ्नुपर्छ भने लिटरेचर रिभ्यूको चाहिँ आउटलाइन हामीले बनायौँ। त्यस अब हामीले बुझ्नुपर्ने एउटा कुरा भनेको के हो भने what is the literature review, होइन। अब हामीले यो लिटरेचर रिभ्यू भनेको चाहिँ के हो भनेर पहिला बुझ्नु पऱ्यो है। हामीले च्याप्टर टूको त यो त बनाउँछौँ, होइन, तर what is literature review, होइन, what does it mean, होइन। लिटरेचर रिभ्यू भनिसकेपछि लिटरेचर रिभ्यू भनेको चाहिँ लिटरेचर भन्ने बित्तिकै कामहरू पहिला यो सम्बन्धी उपलब्ध स्रोतहरू भनेर बुझ्नुपर्छ। भनिसकेपछि existing sources, SOURCS, sources on the topic or subtopic है। अब जस्तै यो मैले यो आउटलाइन बनाएँ नि, अन्डरस्ट्यान्डिङ पास्टर मिनिस्ट्री भनिसके पछाडि पास्टर मिनिस्ट्रीको विषयमा उपलब्ध के गर्नु पर्यो होइन। ल, अब यो what is literature review भनेको चाहिँ पहिला we have to search existing resources on the topic or sub topic, होइन। हाम्रो टपिक र सब टपिक छ नि, यो लिटरेचर रिभ्यूको जुन टपिक हामीले आउटलाइन बनायौँ नि, यो टपिकसँग सम्बन्धित एक्जिस्टिङ रिसोर्सेसहरूको हामीले सर्च गर्नुपर्छ। अब त्यसमा चाहिँ के हुनसक्छ, books, journal article, journal articles, magazine, journal article, magazine। अब तपाईँहरूले गभर्नल डेटा, होइन, अब जति पनि यो डकुमेन्टहरू छ नि, यो तपाईँको योसम्म सम्बन्धित Book, journal article, magazine होइन, म्यागजिन, यो चाहिँ गभर्नल डेटाहरू भएको डकुमेन्टहरू चाहिँ you have to collect first है। केसँग सम्बन्धित रे? तपाईँको यो टपिकसँग सम्बन्धित। जस्तै अन्डरस्ट्यान्डिङ पास्टर मिनिस्ट्री भन्दाखेरि अब यो विषयमा तपाईँले लेख्नु पऱ्यो नि त होइन। यो त आफैले बनाएर जे पायो त्यही लेख्ने कुरा आउँदैन। That's why you have to search the books and journal आर्टिकल्सहरू, बुकहरू, म्यागजिनहरू तपाईँले खोज्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ अनि पास्टर मिनिस्ट्रीको विषयमा तपाईँले धेरै किताबहरू पाउन सक्नुहुन्छ होइन। त्यो किताब तपाईँले अब यो एउटा टपिकमा लेख्न दुई तिनवटा पास्टर मिनिस्ट्री भनेको के हो त्यो विषयमा लेखेको बुकहरू दुई तिनवटा तपाईँले ग्यादर गर्नु पर्यो र त्यो बुकमा चाहिँ पास्टर मिनिस्ट्रीको विषयमा के कुराहरू लेखेको छ त भनेर तपाईँले त्यो बुकभित्र पाएको कुराहरूलाई चाहिँ पास्टर मिनिस्ट्री भनेको यो हो, यस्तो यस्तो हो, यसले यो कुरा बताउँछ भनेर मजाले तपाईँले लेख्नु पर्यो। अनि त्यो किताब तपाईँले प्रयोग गरिसकेपछि त्यो किताबको चाहिँ साइटेसनहरू होइन तपाईँले गर्नु पर्यो। हामीले बिब्लियोग्राफी सिकेको थियौँ नि होइन, फुटनोट र बिब्लियोग्राफी हो, त्यो फुटनोट बनाउनु पर्यो, बिब्लियोग्राफीहरू लेख्नुपर्ने हुन्छ यसमा चाहिँ। लिट्रेचर रिभ्यूमा चाहिँ पहिला चाहिँ use of existing sources on the topic or subtopic of literature review, of literature review है। ल, लिट्रेचर रिभ्यूको टपिक अथवा सब टपिकको सँग सम्बन्धित के गर्नु पर्यो? Use of existing sources of the topic or subtopic of the literature review. त्यस पछाडि त्यो के के हुनसक्छ? Book, journal article, magazines, governmental data. अब यो टपिकमा चाहिँ यो पाउन सक्ला नि त होइन। त्यस पछाडि अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर्को चाहिँ अब त्यो यो हामीले पहिला चाहिँ कलेक्ट गऱ्यौँ। यो तपाईँको चारवटा यो टपिकहरू छ नि। अब यो रिसर्च ग्याप भन्ने चाहिँ यो पढिसकेपछि तपाईँले यो रिसर्च ग्यापको विषयमा लेख्न सक्नुहुन्छ अथवा यो नलेख्दा पनि केही फरक पर्दैन है। अब तपाईँले यसमै रिसर्च ग्याप नलेखेर possible solution of the problem भनेर लेख्न सक्नुहुन्छ होइन, अथवा एबिसिडी जुन तपाईँलाई लेख्न मन लाग्छ त्यो तपाईँले टपिक बनाउन सक्नुहुन्छ। भनिसकेपछि अब त्यसपछि सो रिजोल्युसन है, रिजोल्युसनको विषयमा अब त्यसपछि तपाईँले पहिला चाहिँ लिट्रेचर रिभ्यूको टपिक बनाउनु भयो होइन। टपिक बनाएपछि त्यो टपिकको विषयमा तपाईँले बुकहरू, जर्नल आर्टिकलहरू, म्यागजिनहरू के के पाउनुहुन्छ त यो सब टपिक तपाईँको यो लिट्रेचर रिभ्यूमा बनाएको यो आउटलाइनहरूको विषयमा किताबहरू तपाईँले खोज्नुपर्छ। खोजिसकेपछि तपाईँले के गर्नुहुन्छ, अब त्यसले के भन्छ त, what does say or argue what does the existing SOURC sources say or argue on the topic? अब यो क्वेसन तपाईँले what do the existing sources say or argue on the topic? अब यो किताबहरू तपाईँले खोजिसकेपछि तपाईँको प्रत्येक टपिकमा यो किताबले तपाईँले कलेक्ट गरेको किताब आर्टिकलले के कुराहरू भन्छ, कस्तो किसिमको आर्गुमेन्टहरू राख्छ भनेर तपाईँले लेख्नुपर्छ। त्यसपछि your personal or your interaction with the Sources. अब तपाईँले के गर्नुहुन्छ, त्यो सोर्ससँग इन्टरेक्ट गर्नुहुन्छ। तपाईँले आफ्नो विचारहरू पनि त्यो सोर्ससँगै मिसाएर लेख्नुहुन्छ है। Your interaction with the sources, होइन? बुझ्नुभयो? ल, यो लेख्नुहुन्छ। ल, यसलाई चाहिँ अब तपाईँले, ल, अब यसलाई चाहिँ तपाईँले स्क्रिनसट गर्नु त। ल, यति।
स्तुति मोबाइल। अलि ठुलो हुन्छ कि सर यसलाई?
ल पक्नु, म यसलाई के गरिदिन्छु भने यसलाई पनि वाट्सएपमै हालिदिन्छु है त, सबभन्दा बेटर।
वाट्सएपमा हाल्नुहुन्छ? ल ल।
सबभन्दा बेटर चाहिँ त्यही लाग्यो। Content search chapter 2. Literature review. ल। है त, भनिसकेपछि अब यसको म तपाईँहरूलाई यहाँ हालिदिइहाल्छु है। अब यसलाई तपाईँहरूले हेर्नुहोस् है, कन्टेन्ट लिट्रेचर रिभ्यू। ल, यो आइसक्यो। भनिसकेपछि अब मैले आज के हालिदिएँ तुरुन्तै तपाईँहरूलाई स्याम्पल अफ इन्ट्रोडक्सन च्याप्टर अघि नै मैले पढाएको सबै डिटेलमा नेपाली र इङ्ग्लिस दुइटैमा हालिदिएँ। अब यो कन्टेन्ट लिट्रेचर रिभ्यूको चाहिँ मैले यो इङ्ग्लिसमा मात्रै हालिदिएको छु। अब तपाईँहरूलाई के अरे ऊ चाहिन्छ भने, यसको पनि नेपाली चाहिन्छ भने म फेरि त्यसलाई पनि म ठाउँको ठाउँै नेपाली बनाइदिन्छु है त। नेपाली डकुमेन्ट बनाएर यहाँ अहिले हालिदिउँला है। ल हुन्छ, तपाईँहरूले कतिको बुझ्नुभयो आज? अलिकति इन्टरेक्ट गरौँ त। ल क्यामेरा अन गरौँ त है। खै को को हुनुहुन्छ आज? आज त एकदम थोरै हुनुहुँदो रहेछ। अब म स्क्रिन उ गर्छु। जतिजना हुनुहुन्छ तपाईँहरूको हाजिर यतिजनाको भयो हाजिर। आज थर्ड डे होइन, थर्ड हो कि फोर्थ डे हो आज? फोर्थ डे हो आज, फोर्थ डे डेस्कटप। ल क्यामेरा अन गर्नु त यसो, ल कुरा गरौँ अलिकति। के कति बुझ्नुभयो? केही कन्फ्युजन छ? केही कुराहरू सोध्नु छ भने सोध्नुहोस् त। लिटरेचर रिभ्यूको कन्टेन्ट।
सर
हजुर।
हजुर, लिटरेचर रिभ्यू होइन है सर, त्यो फर्स्ट च्याप्टरकोमा नि सर।
हजुर।
मैले अस्ति एउटा के पो भन्छ क्वेसन बनाएको थिएँ, प्रब्लम बनाएको थिएँ नि सर।
हजुर हजुर।
त्यसलाई तपाईँले हजुर एडिफाई गरिदिनु भएको थियो, त्यो चाहिँ मलाई एकपल्ट दिनु भएदेखि चाहिँ।
हो।
तपाईँले एडिफाई गर्नुभएको थियो। अनलाइन के अनलाइन मात्रै लेख्नु पाएँ कि सर मैले त्यसमा?
एकछिन है त।
म एकचोटि यो तपाईँहरूको सबैको मैले यसो गरिदिएको चाहिँ उसमा हालिदिन्छु है त। के अरे, वाट्सएपमा सर र कहाँ पऱ्यो त्यो विद्यार्थीहरूको है, फर्स्ट क्लास त्यहाँ एन्ड्रुको होइन त?
हजुर।
तपाईँले के प्रब्लम हो?
हजुर, प्रब्लम दिन्छ।
ल, यो मैले च्याटमा, जुमको च्याटमा हालिदिन्छु ल।
हुन्छ सर, हुन्छ।
ल हेर्नु त, "Online preaching is causing some believers to stop attending church physically" भनेको छ।
ए हजुर, thank you sir.
ल है, अब कुरा के हो भने अब सुन्नु है, अब तपाईँहरूको एक्जाम हुँदैन है यसको है।
स्क्रिनसट।
अब तपाईँको एक्जाम भनेको के हो भन्दाखेरि तपाईँले फर्स्ट च्याप्टर जुन बुझाउनुहुन्छ नि, त्यसबाट तपाईँको 20 मार्क्स आउँछ। अनि लिट्रेचर रिभ्यू चाहिँ खासै गर्दैनौँ, तर बिब्लिकल च्याप्टर हामी गर्छौँ होइन। बिब्लिकल च्याप्टर चाहिँ तपाईँहरूले अर्को हप्ता, हामी अर्को हप्ताभरि लिट्रेचर रिभ्यू र बिब्लिकल च्याप्टरको विषयमा पढ्छौँ र बिब्लिकल च्याप्टरको विषयमा तपाईँहरूले अर्को हप्ताको आइतबार बुझाउनुपर्छ, त्यसको 20 मार्क्स आउँछ। त्यसपछि मेथडको अर्को हप्ता बुझाउनुपर्छ, त्यसको 20 मार्क्स आउँछ। अनि त्यसपछि अन्तिममा चाहिँ फाइनल कन्क्लुजन बुझाउनुपर्छ, त्यसको 20 मार्क्स आउँछ है। अनि त्यसरी 80 मार्क्स हुन्छ। अनि त्यो 20 मार्क्स चाहिँ एटेन्डेन्स, अनि त्यस पछाडि आएर म त्यहाँ तपाईँहरूको स्ट्रक्चरहरू के कसो छ ओभरअल चेक गर्छु है। त्यसबाट चाहिँ म तपाईँहरूलाई नम्बर दिनेवाला छु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो एक्जाम चाहिँ हाम्रो के हुँदैन, एक्जाम चाहिँ यसको